बंगलादेशको निर्वाचनमा नेसनलिस्ट पार्टीलाई 2/3 भन्दा बढी सिट हासिल। निर्वाचनबाट फर्किएका तारिक रहमान प्रधानमन्त्री हुने निश्चित। आगामी प्रतिनिधि सभा निर्वाचनमा कोशी प्रदेशमा दलहरूलाई विरासत जोगाउने र शक्ति परीक्षण गर्ने मौका, नयाँ र पुराना उम्मेद्वारबीच चुनाव जित्ने होडबाजी। जेनजी आन्दोलनपछि पहिलो पटक बसेको राष्ट्रिय सभाको अधिवेशनमा 3वटा विधेयक पारित, 3वटा अध्यादेश समेत स्वीकृत। दक्षिणी फ्रान्समा आएको शक्तिशाली आँधीका कारण जनजीवन प्रभावित, झण्डै 4,50,000 परिवार विद्युत सेवाबाट वञ्चित। र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियालाई झड्का, पछिल्लो खेलमा जिम्बाब्वेसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विद्यार्थी आन्दोलनबाट सत्तापलट भएको दक्षिण एसियाली मुलुक बङ्गलादेशको निर्वाचनमा बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 बढी सिट जितेको छ। सन् 2024को जुलाईमा विद्यार्थी आन्दोलनले निर्वाचित सरकारलाई हटाएपछि 1.5 वर्षपछि भएको निर्वाचनले निर्वाचनबाट फर्किएका सो पार्टीका प्रमुख तारिक रहमानलाई प्रधानमन्त्री बन्ने बाटो खोलेको छ। एक सामग्री।
बिहिबार सम्पन्न निर्वाचनमा बीएनपीले संसदका 300 सीट मध्ये 200 भन्दा बढी सीटमा जित हासिल गरेको विवरण प्राप्त भएका छन्। चुनावी सफलतासँगै बीएनपीका प्रमुख तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्री हुने निश्चित भएको छ। 17 वर्षको निर्वासन र दर्जनौ अदालती मुद्दा झेलेका रहमानलाई बंगलादेशको राजनीतिमा पुनर्स्थापित गर्दै निर्वाचनले बंगलादेशमा नयाँ राजनीतिक पात्रलाई अनुमोदन समेत गरेको छ। जमात ए इस्लामी पार्टी सहितको गठबन्धनले 75 सीट जितेको समाचारमा जनाइएको छ। विद्यार्थी आन्दोलनपछि उदाएका दल र युवा नेताहरूले भने निर्वाचनमा निकै कमजोर मत पाएका छन्। त्यहाँको निर्वाचन आयोगले औपचारिक नतिजा सार्वजनिक गर्नु अघि नै प्रतिद्वन्दी दल जमात ए इस्लामीले चुनावी मत परिणामबारे प्रश्न उठाएको समाचारमा जनाइएको छ। तर निर्वाचन आयोगले मत परिणाम निष्पक्ष र विश्वसनीय भएको दावी गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 59.44% मत खसेको निर्वाचनमा जित हात पारेपछि बीएनपीले आफ्ना समर्थकलाई विजय जुलुस नभई शान्ति, स्थिरता र देशको भविष्यको लागि मार्गदर्शनका लागि प्रार्थना गर्न अपील जारी गरेको छ। तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गराएको आन्दोलनपछि गठित अन्तरिम सरकारले बंगलादेशमा निर्वाचन गराएको हो। निर्वाचनमा सहभागी हुनका लागि निर्वासन छाडेर तारिक रहमान लन्डनबाट केही महिना अघि मात्र स्वदेश फर्किएका थिए। हसिनाको शासनकालमा भ्रष्टाचार र अनियमितताको आरोप खेपेका तारिकले आम निर्वाचनमा 2 स्थानबाट जित हात पारेका छन्। हसिनाको शासनकालमा प्रताडित भएर निर्वासित जीवन बिताए पनि तारिकले पार्टीलाई चलायमान गराएकाले चुनावी सफलता हासिल भएको बुझाइ पनि पाइन्छ। 60 वर्षीय तारिक बंगलादेशको राजनीतिमा प्रभावशाली मानिएका जिया परिवारका सदस्य हुन्। उनका बुबा जियाउर रहमान र आमा बेगम खालिदा जियाले मुस्लिम बाहुल्य देशको नेतृत्व गरेका थिए। तारिकका बुबा जियाउर रहमान बंगलादेशको स्वतन्त्रताको घोषणा गर्ने सेनाका प्रमुख हुँदै देशको राष्ट्रपति समेत भए। उनको सन् 1981मा चटगाउँमा सैनिक कुको प्रयासका क्रममा हत्या भएको थियो। त्यस्तै तारिककी आमा खालिदा जियाले बंगलादेशको पहिलो महिला प्रधानमन्त्री भएर 15 वर्षसम्म मुलुकको नेतृत्व गरेकी थिइन्। खालिदा जियाको 2 महिना अघि निधन भइसकेको छ। पारिवारिक राजनीतिक विरासतको फाइदा उठाउँदै तारिकले अब मुलुकको नेतृत्व गर्दै अनिश्चय झेलिरहेको बंगलादेशलाई अघि बढाउनु पर्ने चुनौती छ। नाजुक अवस्थामा पुगेको अर्थतन्त्रलाई उकास्दै उच्च मुद्रास्फीति, विदेशी मुद्राको सञ्चितमा भारी गिरावट र कमजोर मुद्राका कारण कष्टकर बनेको आम नागरिकको दैनिकीलाई सहज बनाउनु पर्ने जिम्मेवारी उनको काँधमा आएको छ। त्यति मात्र होइन, तारिक रहमानले आयात प्रतिबन्ध हटाएर उद्योगहरूलाई सुचारू गर्ने, निर्यात बढाउने र वैदेशिक लगानी भित्र्याउनु पर्ने चुनौतीलाई सामना गर्नुपर्नेछ। अवागी लीगको शासनले राजनीतिकरणको चपेटा परेका राज्यका निकायप्रति आम नागरिकको विश्वास र भरोसा बढाउने तथा ती निकायको कार्य सम्पादनलाई निष्पक्ष बनाउनु पर्नेछ। उनका लागि सबैभन्दा चुनौती भनेको देशको परराष्ट्र नीतिको सन्दर्भमा हो। छिमेकी भारतसँगको सम्बन्ध सन्तुलनको दायरा भित्र ल्याएर चीन र अमेरिकासँगको सम्बन्धलाई बलियो बनाउनु पर्ने तत्कारो आवश्यकता छ, किनभने विद्यार्थी आन्दोलनका क्रममा प्रकट भएका शक्ति राष्ट्रको चासो र त्यसपछि उत्पन्न परिस्थितिमा उनीहरूको भूमिका सम्बोधन बंगलादेशको नयाँ सरकारका लागि त्यति सहज देखिँदैन। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशबीचको बहुआयामिक सम्बन्ध सुदृढ पार्न र विकासका साझा लक्ष्य अगाडि बढाउन बीएनपी र तारिकसँग सहकार्य गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। उता चीनले बंगलादेशसँगको सम्बन्धमा नयाँ अध्याय थप्न चाहेको सन्देश दिइसकेको छ। अर्कोतर्फ निर्वाचनसँगै गरिएको जनमत संग्रहको नतिजाका सन्देश बंगलादेशका लागि अर्को चुनौतीको सवाल हो। अन्तरिम सरकारले सुझाएको 84 वटा सुधारको प्रस्ताव समावेश गरिएको जुलाई बडापत्रको पक्षमा 70% भन्दा बढी समर्थन प्राप्त भएको छ। बिथोलिएको राजनीतिक प्रणालीलाई ट्र्याकमा ल्याउन अन्तरिम सरकारद्वारा प्रस्तावित संवैधानिक परिवर्तनका प्रावधानमा जनमत संग्रह गरिएको थियो। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले बंगलादेशमा सफलतापूर्वक निर्वाचन गराएको भन्दै बधाई दिनुभएको छ। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल मार्फत निर्वाचन सफलतापूर्वक सम्पन्न भएको भन्दै त्यहाँको सरकार र जनतालाई शुभकामना व्यक्त गर्नुभएको हो। दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ बनाउँदै आपसी हितका क्षेत्रमा सहकार्य विस्तार गर्न आगामी दिनमा काम गर्न चाहेको प्रधानमन्त्री कार्कीले आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आसन्न निर्वाचनलाई लिएर मुलुकभर नै चुनावी सरगर्मी बढेको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा सबै प्रदेशमा चुनावी अभियान र प्रचार प्रसार चले जस्तै कोशी प्रदेशमा पनि चुनावी गतिविधिले तीव्रता पाएको छ। कोशी प्रदेशमा पटक पटक जितेका नेता र नयाँ अनुहारसहितका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। समग्रमा कोशी प्रदेशको निर्वाचनले पुराना दललाई विरासत जोगाउन तथा नयाँ र वैकल्पिक शक्तिको परीक्षण गर्ने मौका दिएको छ। 28वटा क्षेत्र रहेको कोशीका केही स्थानको चुनावी प्रतिस्पर्धाबारे तयार पारिएको सामग्री अबको क्रममा।
फागुन 21 गते तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अन्य प्रदेश जस्तै कोशी प्रदेशका विभिन्न जिल्लामा हेभीवेट उम्मेद्वारदेखि चर्चित र नयाँ अनुहार चुनावी मैदानमा उत्रिएका छन्। कोशी प्रदेशमा कुल मतदाता संख्या 35,74,310 रहेको छ, जसमा महिला मतदाताको संख्या 17,46,073 रहेको छ भने पुरुष मतदाताको संख्या 18,28,213 रहेको छ। त्यस्तै अन्य मतदाताको संख्या 24 छ। कोशी प्रदेशमा जम्मा उम्मेद्वारको संख्या 505 रहेको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको झापामा 5वटा निर्वाचन क्षेत्र रहेका छन्। झापा 1मा 15, 2मा 18, 3मा 17, 4मा 16 र 5मा 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तीमध्ये झापा क्षेत्र नम्बर 5 सबैभन्दा बढी चर्चामा छ। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेद्वारीले सो क्षेत्रको प्रतिस्पर्धा गरमाएको छ। सोही क्षेत्रमा नेकपाका तर्फबाट रञ्जित तामाङ समेत चुनावी मैदानमा छन्। त्यस्तै झापाकै क्षेत्र नम्बर 2मा एमालेका तर्फबाट पूर्व सभामुख देवराज घिमिरे, रासोपाबाट पूर्व उपसभामुख इन्दिरा राणा मगर, कंग्रेसकी सरिता प्रसाई र राप्रपाका स्वागत नेपाल लगायतका दल चुनावी मैदानमा छन्। क्षेत्र नम्बर 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको समेत उम्मेद्वारीका कारण बढी चासो छ। यस्तै मोरङका 6 निर्वाचन क्षेत्रमा 118 जनाले उम्मेदवारी दिएका छन्। मोरङमा नेपाली कंग्रेसका प्रभावशाली नेताहरू डाक्टर शेखर कोइराला, महामन्त्री गुरुराज घिमिरे, मिनेन्द्र रिजाल र डाक्टर सुनिल शर्मा सहित प्रतिस्पर्धामा छन्। यसअघि एमाले र कंग्रेस बीचमा हुँदै आएको प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी पनि थपिँदा चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। नयाँ दलको समेत प्रभाव बढेका कारण मोरङमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै सुनसरीका चारै निर्वाचन क्षेत्रमा गरी कुल 110 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सुनसरी क्षेत्र नम्बर 1मा धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्कराज राई सहित प्रतिस्पर्धा हुँदैछ। सुनसरी 4मा नेपाली कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका जगदीश कुशियत बीच प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै सुनसरी निर्वाचन क्षेत्र नम्बर 3मा कंग्रेसका विजय कुमार गच्छेदार र एमालेकी नेत्री भगवती चौधरी लगायत उम्मेद्वार प्रतिस्पर्धामा छन्। सुनसरी समग्रको चुनावी प्रतिस्पर्धाबारे सहकर्मी अर्जुन सुवेदी भन्छन्।
युवा उम्मेद्वारदेखि लिएर पाका उम्मेदवारीमा उठाएका छन्। जस्तो काङ्ग्रेसले पनि केही युवा उम्मेद्वारलाई उठाएको छ, एमाले उठाएको छ भने उसले पुराना उम्मेद्वारहरूलाई पनि निरन्तरता दिएको छ। यस अनुसार 5,80,000 मतदाता भएको सुनसरीको निर्वाचनलाई हेर्ने हो भने चाहिँ यसपटकको चुनावमा चाहिँ मत विभाजन हुने सम्भावना उच्च रहेको छ। थोरै मतान्तरले पनि नतिजा फेरिन सक्ने अवस्था छ र अन्तिम चरणको गठबन्धन, उम्मेद्वारको व्यक्तिगत प्रभाव र चुनावी अभियान निर्णायक हुन सक्छ।
कोशी प्रदेश निर्वाचन कार्यालयका अनुसार उदयपुरका दुई निर्वाचन क्षेत्रमा कुल 31 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसो त कोशी प्रदेशका पहाडी जिल्लामा समेत प्रतिस्पर्धा कमजोर देखिएको छैन। ताप्लेजुङमा 13, पाँचथरमा 15, इलामका दुई निर्वाचन क्षेत्रमा 27, सङ्खुवासभामा 16, तेह्रथुममा 12, भोजपुरमा 12, धनकुटामा 18, सोलुखुम्बुमा 12, खोटाङमा 15 र ओखलढुङ्गामा 16 जनाले उम्मेदवारी दिएका छन्। एउटै मात्र निर्वाचन क्षेत्र रहेको पूर्वी पहाडी जिल्ला धनकुटामा 1,18,425 मतदाता रहेका छन्। 18 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। त्यस्तै एउटै मात्र निर्वाचन क्षेत्र भएको ताप्लेजुङमा एमाले, कंग्रेस, नेकपा, रासोपा, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उम्मेद्वार समेत जितको आधार बनाउने दाउमा रहेका छन्। त्यहाँको चुनावी गतिविधिबारे ताप्लेजुङ सहकर्मी आनन्द गौतमले भने,
एमाले, कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, संस्कृति पार्टी यी पाँचवटा राजनीतिक दलहरू चाहिँ अलि अगाडि प्रतिस्पर्धामा छन् भन्ने रहेको छ भने अन्य राजनीतिक दलहरूले पनि उम्मेद्वार उठाउनु भएको छ, जसमा चाहिँ धेरैजसो पहिचानवादी नेताहरू हुनुहुन्छ। तर उहाँहरूले पनि पहिचानवादी नेताहरू नै हुँदा पनि उहाँहरूका चाहिँ फरक फरक उम्मेद्वारहरू हुनुहुन्छ, उहाँहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। र यसरी ताप्लेजुङ जिल्लाको यो भूगोल ठूलो भएको हुनाले सकेसम्म बिहान एउटा वडामा, दिउँसो अर्को वडामा, बेलुका अर्को वडामा गरेर वडा वडा पुग्ने हिसाबले चाहिँ उहाँहरू यति बेला सदरमुकाम फुङलिङबाट बाहिर निस्किनु भएको छ र अब उहाँहरूले चाहिँ सदरमुकामलाई चाहिँ त्यस पछाडि अन्तिम अन्तिमतिर सदरमुकाम केन्द्रित हुने रणनीति बनाएको देखिन्छ।
त्यस्तै एउटै मात्र निर्वाचन भएको अर्को पूर्वी पहाडी जिल्ला खोटाङमा कंग्रेसका वीरकाजी राई, एमालेका देव विक्रम राई, राप्रपाका दीपक तामाङ, नेकपाका हरिरोका, नेमकिपाका ध्यान प्रसाद ढकाल, जसपा नेपालका सुनिल चामलिङ, रासोपाका रुद्र गिरी, राष्ट्रिय परिवर्तन पार्टीका मिरेश राई, श्रम संस्कृति पार्टीका आर्यन राई लगायत उम्मेद्वार चुनावी मैदानमा छन्। त्यस्तै एउटै मात्र निर्वाचन क्षेत्र भएको ओखलढुङ्गामा एमालेकी अस्मिता थापा, कंग्रेसका कुमार लुइटेल, श्रम संस्कृति पार्टीका उद्धव कुमार राई, नेकपा सहित पुराना तथा अन्य नयाँ दलका उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। त्यस्तै सोलुखुम्बुमा 85,515 मतदाता रहेका छन्। एमालेबाट कल्पना राई, कंग्रेसबाट प्रकाश सिंह कार्की, राप्रपाबाट राजेन्द्र बस्नेत, रासोपाबाट ऋषिधन थुलुङ राई, उज्यालो नेपाल पार्टीबाट पेम्बा छिरी शेर्पा, नेकपाबाट असीम राई लगायत चुनावी मैदानमा उत्रिएका छन्। अर्को पूर्वी पहाडी जिल्ला सङ्खुवा सभामा 16 जना उम्मेद्वार चुनावी मैदानमा प्रतिस्पर्धामा उत्रिएका छन्। कंग्रेसबाट दिपन कुमार श्रेष्ठ, एमालेबाट अर्जुन कुमार कार्की, रासोपाबाट मिङमा शेर्पा, नेकपाबाट सरिता थापा, श्रम संस्कृति पार्टीबाट उमा कुमारी राई लगायतले प्रतिस्पर्धा गर्दैछन्। त्यहाँको चुनावी अवस्थाबारे सङ्खुवासभा सहकर्मी दिपेन्द्र साक्य भन्छन्।
दलहरू चाहिँ अब जुन उम्मेद्वारहरू हुन्छ उहाँहरू लागिराख्नु भएको अवस्था छ, गाउँघर गइराख्नु भएको छ, घर दैलो अभियान गरिराख्नु भएको छ र विशेष गरी नेपाली कङ्ग्रेस र एमाले घर दैलो अभियान सँगसँगै अहिले चाहिँ पार्टीको चाहिँ वडा कमिटीसम्म पुगेर वडा कमिटीसम्मको बैठक राखेर चाहिँ त्यहाँबाट कसरी परिचालित हुने आफूहरू, कसरी जनताको मत जित्न सकिन्छ, मन जितेर चाहिँ मत ल्याउन सकिन्छ भन्ने विषयमै उहाँहरू चाहिँ लागिराख्नु भएको अवस्था छ। र समग्र चुनावलाई नेपाली कङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच चाहिँ सबैभन्दा बढी प्रतिस्पर्धा हुने देखिएको छ र त्यसमा नेपाली कम्युनिस्ट पार्टीले पनि कमजोर छैन है भनिराखेको चाहिँ अवस्था छ।
त्यस्तै कोशी प्रदेशकै अर्को पहाडी जिल्ला तेह्रथुम एकमात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो। तेह्रथुममा पनि पुराना शक्ति र वैकल्पिक शक्तिको एकैसाथ परीक्षण हुँदैछ। यसपटक तेह्रथुममा 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै कोशी प्रदेशकै अर्को पूर्वी पहाडी जिल्ला पाँचथरमा निर्वाचन केन्द्रित चहल पहल बढेको छ। विगतमा स्थापित भएका प्रमुख दलदेखि नयाँ दलहरू समेत चुनाव केन्द्रित बनेका छन्। त्यहाँको चुनावी गतिविधिबारे सहकर्मी लक्ष्मी गौतम भन्छन्।
अहिले हिजोका मतदाताहरू सम्बन्धित दलमै छन्, तत्त दलमै छन् भन्ने अवस्था चाहिँ छैन। अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी श्रम संस्कृति पार्टी र राष्ट्रिय परिवर्तन पार्टी गरी तीनवटा दलहरूले पाँचथर जिल्लामा संगठन विस्तार गर्ने, चुनावी रणनीतिहरू बनाउने र मतदाताहरूलाई भेटघाट गर्ने क्रम बढेको छ। यी तीनवटा दल मुख्य रूपमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको शक्ति सन्तुलनका लागि यी तीनवटा दलले निकै भूमिका खेल्न सक्ने देखिन्छ। यसपटकको निर्वाचन निकै रोचक हुने देखिन्छ। पुराना दललाई नयाँ दलले राम्रैसँग चेक आउट गरिराखेको अवस्था देख्न सकिन्छ।
दुईवटा निर्वाचन क्षेत्र रहेको इलाममा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी 27 जनाले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। त्यस्तै एउटै निर्वाचन क्षेत्र रहेको भोजपुरमा एमालेबाट शेरधन राई, कंग्रेसबाट बालकृष्ण थापा, त्यस्तै नेकपाबाट अजम्बर राई, राप्रपाबाट जनक नेपाल, रासोपाबाट रमेश प्रसाद ओझा लगायत उम्मेद्वार छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
जेनजी आन्दोलनपछि पहिलोपटक बसेको संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठकले 3वटा विधेयक पारित गरेको छ। माघ 4 गतेबाट सुरु भएको राष्ट्रिय सभाको 19औं अधिवेशनका क्रममा 3वटा अध्यादेश समेत स्वीकृत भएका छन्। 9वटा बैठकबाट कानून निर्माणमा भएको प्रगतिबारे जानकारी दिँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले भन्नुभयो,
सभामा दर्ता भएका अभौतिक प्राकृतिक सम्पदा संरक्षण विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ भने पर्यटन विधेयक 2081, चलचित्र विधेयक 2081 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन विधेयक 2081लाई पारित गरी प्रतिनिधि सभामा पठाइएको छ र नेपाल सरकारले सामाजिक सञ्जाल विधेयक 2081लाई फिर्ता लिएको छ। यसै अवधिमा मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश स्वीकृत समेत भइसकेको छ।
राष्ट्रिय सभाको बैठकमा झण्डै एक दर्जन प्रतिवेदन पेश भएका थिए। सभाले राष्ट्रिय सदाचार नीति र अध्यागमन ऐन सम्बन्धी प्रतिवेदनसहित केही प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई निर्देशन समेत दिएको छ। 19औं अधिवेशन फलदायी भएको अध्यक्ष दाहालले बताउनुभयो।
जुन अनिश्चय र अन्यलको बीचमा 18औं अधिवेशन अन्त्य भएको थियो, अहिले 19औं अधिवेशन अन्त हुँदै गर्दाको परिस्थितिमा धेरै फेरबदल भइसकेको छ। केही नयाँ चुनौतीका साथ थप नयाँ जिम्मेवारी हाम्रो काँधमा आएको थियो, त्यसलाई हामीले कुशलतापूर्वक पूरा गरेका छौँ। म यहाँ यो पनि स्मरण गर्न चाहन्छु कि राष्ट्रिय सभाको विगतका अधिवेशनभन्दा यो अधिवेशन समयका हिसाबले निकै छोटो र कामका हिसाबले धेरै महत्त्वपूर्ण र भविष्यमा पनि गर्व गर्न सकिने भयो भन्दा कुनै अतिशयोक्ति नहोला।
जेनजी आन्दोलनका क्रममा गरिएको आगजनी र तोडफोडबाट संसद भवन क्षतिग्रस्त भएपछि वैकल्पिक व्यवस्था गरेर राष्ट्रिय सभाको बैठक सञ्चालन गरिएको थियो। यसैबीच सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आज रातिबाट लागू हुने गरी राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालले प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले वर्तमान संविधानले मुलुकका जटिल समस्या समाधान गर्न नसकेको दावी गर्दै उच्च स्तरीय संविधान पुनरावलोकन आयोग गठन गर्नुपर्ने एजेन्डा अघि सारेको छ। जसपा नेपालले शासकीय स्वरूपमा परिवर्तन, राष्ट्रिय पहिचानका आधारमा संघीयता तथा प्रादेशिक संरचना निर्माण, न्याय प्रणालीलाई संघीय स्वरूपमा पुनर्संरचना तथा संवैधानिक निकायलाई थप सुदृढ बनाउने योजना सार्वजनिक गरेको छ। सो पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको विकल्प नभएको बताउनुभयो।
राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन। संघीयता भनौँ, संघीय गणतन्त्रमा त गयौँ, तर संघीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त संकुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न भएका कारणले विगतमा फङ्सन गर्न सकेन।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै 2047 सालदेखि हालसम्मका निर्वाचित जनप्रतिनिधि, प्रधानमन्त्री, मन्त्री तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्ने समेत जसपा नेपालले बताएको छ। यसैबीच प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र दलरहित स्थानीय सरकारको प्रस्ताव गर्दै घोषणापत्र ल्याएको छ। भ्रष्टाचारमाथि जनताको प्रत्यक्ष निगरानी र नियन्त्रण रहने विशेष कानुनी संरचना बनाइने सो पार्टीले जनाएको छ। त्यस्तै 70 वर्ष नाघेका व्यक्तिलाई प्रधानमन्त्री वा मन्त्री जस्ता कार्यकारी पदमा बस्न नपाउने व्यवस्था लागू गरिने आजपाको घोषणापत्रमा उल्लेख छ।
झापाबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई हजारौं समर्थकले आज स्वागत गरेका छन्। पूर्व राजा शाहको स्वागतका लागि भन्दै दुर्गा प्रसाईको अभियानका साथै राप्रपाका नेता र कार्यकर्ता सहितको समूहले विमानस्थल पुगेर ऐक्यबद्धता जनाएका थिए। स्थानीय प्रशासनले विमानस्थल आसपास सिनामंगल, तिनकुने लगायत क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको व्यापक परिचालन गरेको थियो। प्रशासनले ती क्षेत्रमा निषेधाज्ञा लगाए पनि पूर्व राजा शाहका समर्थकको घुइँचो लागेको थियो। विमानस्थलबाट निस्किएको र्याली निर्मल निवासमा पुगेर समापन भएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विराटनगर भन्सारले माघ महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको माघ महिनामा कार्यालयले तोकेको लक्ष्यभन्दा बढी राजस्व असुली गरेको हो। माघ महिनामा कार्यालयले 3 अर्ब 23 करोड 61 लाख रुपियाँ राजस्व सङ्कलन गर्न लक्ष्य राखेको थियो। यद्यपि कार्यालयले 3 अर्ब 33 करोड 5 लाख रुपियाँ असुली गरेको हो, जुन चालु आर्थिक वर्षका पछिल्ला 7 महिना मध्ये सबैभन्दा उच्च प्रतिशत रहेको भन्सार प्रमुख उमेश श्रेष्ठले बताउनुभयो।
अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही ढंगले सञ्चालन हुन सही सूचना समयमै प्रवाह हुन अत्यावश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री खनालले सूचनामा असमान पहुँचका कारण बजारमा ठूलो असन्तुलन देखिएको बताउनु भएको हो। उहाँका अनुसार सूचनाको हक सम्बन्धी कानूनले मात्र नभई विभिन्न मापदण्ड र कानूनले पनि सूचना प्रवाहलाई सम्बोधन गरेका छन्। अर्को प्रसङ्गमा अर्थमन्त्री खनालले मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी फ्रान्समा आएको शक्तिशाली आँधीका कारण करिब 4,50,000 घरधुरी विद्युत सेवाबाट वञ्चित भएका छन्। त्यहाँको विद्युत वितरण कम्पनीका अनुसार भीषण आँधीपछि व्यापक क्षति हुँदा सो संख्याका घरधुरी विद्युतविहीन भएका हुन्। त्यहाँका सरकारी अधिकारीहरूका अनुसार आँधीका कारण एउटा रुख ढलेर ट्रकमाथि पर्दा एकजना चालकको मृत्यु भएको छ। यसैबीच छिमेकी देश स्पेनमा मौसम सम्बन्धी विभिन्न घटनामा दर्जनौं व्यक्ति घाइते भएका छन् भने पोर्चुगलमा बाढीका कारण केही सडकमा क्षति पुगेको बताइएको छ। दक्षिण फ्रान्समा बस्दै आएका धेरै व्यक्तिहरू आँधीबाट प्रभावित भएको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टोली एपीएफ क्लब झापा गोल्डकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। डोमालाल राजवंशी रङ्गशालामा आज सम्पन्न खेलमा आयोजक झापा 11 फुटबल क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै एपीएफले फाइनल यात्रा सुरक्षित गरेको हो। एक गोलले पछि परेको अवस्था उल्टाउँदै एपीएफले खेल आफ्नो पक्षमा पारेको थियो। एपीएफले अब उपाधिका लागि त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र फुटबल क्लबबीच हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल भोलि हुँदैछ।
टी20 विश्वकप क्रिकेटमा जिम्बाब्वेले अस्ट्रेलियालाई पराजित गरेको छ। 170 रनको लक्ष्य पाएको अस्ट्रेलियालाई 146 रनमा रोक्दै जिम्बाब्वेले 23 रनको जित हात पारेको हो। म्याट रेन्ट्सले 65 रन बनाए पनि अस्ट्रेलियालाई जित दिलाउन सकेनन्। सो क्रममा जिम्बाब्वेका ब्लेसिङ मुजरबानीले 4 र ब्रान्ड इभान्सले 3 विकेट लिएका थिए। यसअघि जिम्बाब्वेले 20 ओभरमा 2 विकेट गुमाएर 169 रनको एक फल तयार पारेको थियो। जितपछि जिम्बाब्वे 2 खेलबाट 4 अङ्कसहित समूह बीको दोस्रो स्थानमा छ। समान 4 अङ्क भए पनि श्रीलङ्का रन रेटमा पहिलो स्थानमा छ। अस्ट्रेलिया भने 2 अङ्कसहित तेस्रो स्थानमा छ।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।